हुन्छ, म भिजुअल देखाउँछु अनि सुन्नुहोस् है। ओके न, जस्ट अ मिनट, यहाँ हेर्नुहोस् त, स्क्रिन सेयर गर्छु म। हजुरको मोबाइलमा स्क्रिन आयो?
आयो।
आयो। के देख्नु भएको छ त्यहाँ हेर्नुहोस् त, के देख्नुभयो?
कम्प्युटर।
के देख्नुभयो?
कम्प्युटर।
कम्प्युटर हो। त्यहाँ हेर्नुहोस् त, फाउन्डामेन्टल्स, कम्प्युटर फाउन्डामेन्टल्स छ अनि what is computer छ। बुक छ भने बुक पल्टाउनुहोस् है, बुक छ भने बुक पल्टाउनुहोस्। यो च्याप्टर 1 मा हेर्नुहोस् त, छ बुक छ, बुक छ। ओके ल, What is कम्प्युटरमा छ, कम्प्युटर छ।
छ।
अनि फर्स्ट लेसनमा हेर्नुहोस् त, हामीले के देखेको छौँ? एउटा किबोर्ड देखेको छौँ, मोनिटर देखेको छौँ, माउस देखेको छौँ, अनि सिपियु छ, स्पिकर है।
CPU.
यो के हो त? That is a computer peripherals. के भन्छ यसलाई?
त्यो
पार्ट अफ कम्प्युटर पनि भन्छ अर पेरिफेरल अफ कम्प्युटर पनि भन्छ है। बुझ्नुभयो? माइक चाहिँ सबैले अफ गर्नुहोस् है। मैले सोध्ने बेलामा चाहिँ हजुरले माइक अन गर्नुहोस्। कुनै क्वेसनहरू छ, कुनै डाउट छ भने मलाई माइक अन गरेर सोध्नुहोस् है, हुन्छ? ओके न, लुक देख, keyboard, mouse, CPU, monitor and speaker, these are the parts of computer or peripheral of computer, हो कि न? हो है। अब हेर नेक्स्ट पेज, लिसन न, कम्प्युटर, कम्प्युटर भन्ने वर्ड कहाँबाट आएको हेर्नुहोस् त। The word computer is derive from the Latin word, हो किन? कम्प्युटर भन्ने शब्द कहाँबाट आएको? ल्याटिन वर्डबाट। कहाँबाट आएको रे? Latin word. Latin वर्डमा कम्प्युटरलाई के भनिन्छ? कम्प्युटरी भनिन्छ है। The word derive from the computer is from Latin word in computeri, which means to calculate. र ल्याटिन वर्डमा कम्प्युटरलाई के भनिन्छ? कम्प्युटरी भनिन्छ, जसको मिनिङ के हो? क्यालकुलेट, हिसाब गर भनिन्छ। के भन्छ? हिसाब गर्ने मेसिन भन्छ है। Basically computer is defined as a machine which counts or compute. र बेसिकली कम्प्युटर हामी के भन्छौँ? मेसिन भन्छौँ, जसले के गरिन्छ? काउन्ट अर कम्प्युट है। यसले के भन्छ? काउन्ट गर्ने, जस्तै 1 2 3 होइन, 1000 10,000 त्यस्तो काउन्ट गर्ने एउटा मेसिनको रूपमा के गरिन्छ? यसलाई युज गरिन्छ। Many years ago calculating device like abacus. पहिला पहिला है, अहिले कम्प्युटर हुनुभन्दा अगाडि नै के भन्छ उनीहरूले? अबाकस, न्यापिनर बोन्स, स्लाइड रुलहरू के गर्छ? युज गरिन्थ्यो पहिला पहिला। क्यालकुलेटिङ जस्तै 1 2 3 यस्तो काउन्ट राख्नु हुन्छ नि, हिसाबहरू राख्न के गर्छ उनीहरूले? अबाकसहरू, न्यापिनर बोन्सहरू र स्लाइड रुल्सहरू के गर्छ? युज गरिन्थ्यो पहिला। अहिले कम्प्युटर भएर पो हामी कम्प्युटर गर्छौँ। पहिला पहिला के छ उनीहरूले? अबाकसहरू, न्यापिनर बोन्सहरू, त्यसपछि अर्को के त? स्लाइड रुलहरू युज गरिन्छ। बुझ्नुभयो है? अब अबाकस भनेको कस्तो हुन्छ, न्यापिनर बोन्स भनेको कस्तो हुन्छ, स्लाइड रुल भनेको कस्तो हुन्छ, हजुरले देख्नु भएको छैन होला सायद है। म देखाउँछु, हेर्नुहोस् त, हेर्नुहोस् त, लामो स्केल जस्तो छ हो किन? हेर त, एकदम लङ्गेस्ट छ नि एउटा। यसलाई हामी के भन्छ? स्लाइड रुल भन्छ। के भन्छ? स्लाइड रुल भन्छ है।
अनि त्यो इरिना सुनेको क्लास 2 रे, अनि क्लास 2मा जोइन गरेको।
इरिना क्लास 3मा, इरिना सुवाल होइन, क्लास 3मा
अँ, त्यो जम्प गरेको। मम्मीले चाहिँ भन्नु।
अहिले। ओके ल, यहाँ सुन्नुहोस् है। अब यो भनेको स्केल जस्तो देख्नु भएको छ, यो के हो त? यो त एउटा स्लाइड रुल हो। अनि यहाँ हेर त, जस्तै 1 2 3 4 5 6 7 8 9 लेखेको छ, यो नम्बर भएको टेबल छ नि है, देख्नु भएको छ? यो नम्बर भएको टेबल के हो त? That is न्यापिनर बोन हो। के हो? न्यापिनर बोन हो। के हो रे? न्यापिनर बोन। अनि यता हेर्नुहोस् त, एउटा रेक्ट्याङ्गल छ,
Napier bomb.
एउटा स्ट्यान्ड छ, त्यसमा के छ? रेड पेबल्सहरू, त्यसपछि के के छ हेर्नुहोस् त, डिफ्रेन्ट डिफ्रेन्ट पेबल्सहरू छ कि नै छ है? छ। यो डिफ्रेन्ट डिफ्रेन्ट पेबल्सहरू छ कि छैन हेर्नु त एकचोटि।
एकैछिन हजुर, यो कता गयो कता, एकैछिन है, जस्ट मिनट है, सानो प्रब्लम आयो यसमा।
तल्लीले मेरो आइफोन झिकालिदिन्छ।
मेरो स्क्रिनै हरायो, एकैछिन ल। देख्नु भएको छ? देख्नु भएको छ?
जुत्ता लगाऊ मेरो कपाल।
छ है। ओके, न यो सानसानो पेबल्सहरू छ, यसलाई हामी के भन्छ? अबाकस भन्छ। के भन्छौँ? अबाकस। यो सानसानो गट्टीहरू छ नि, पेबल्स है, गुच्चा जस्तो मार्बल जस्तो छ हो, त्यो हामी के गर्छौँ? यसलाई मुभिङ गर्छौँ र एउटा माथि यता माथि गयो भने यसलाई 5 भन्छौँ र यता तल गयो भने त्यसलाई के भन्छ? काउन्ट 1 गर्छौँ अबाकसमा है। बुझ्नुभयो नि? बुझ्नु भएको है? यो सानो पेबल्सहरू छ, यदि माथि अर्थतिर के अरे माथि हेभेनतिर गयो भने के हुन्छ? 5 काउन्ट हुन्छ, हो किन? तल अर्थतिर आयो भने के हुन्छ? 1 काउन्ट हुन्छ है। ओके, न then after बुझ्नु भएको छ? बुझ्नु भएको छ कि छैन अनिसा? ओके, now next, बुझ्नु भएको छ?
sir. छ।
ओके, न अब हेर, the first electronic computer was introduced in 1940s। पहिला पहिला के फर्स्ट टाइममा कम्प्युटर कहिले आएको थियो? 1940s आएको थियो। कहिले आएको? 1940s, 1940मा मात्र के हो कम्प्युटर फर्स्ट टाइम बनेको थियो है। The early computer were huge machines that required team of people to operate. र पहिला पहिला के गर्थ्यो? कम्प्युटर धेरै ठुलो मेसिन भएकोले त्यसलाई अपरेट गर्नमा के हुन्छ, धेरै पिपुलहरू चाहिन्छ, टिम अफ पिपुल हो किन? जस्तै 50-60 होइन कि अहिले हामी एकजना मात्रै युज गर्छौँ। पहिला के हुन्छ 50,000 हो किन, 50,000 10,000 मात्रै के अरे पिपुलहरू नभइकन कम्प्युटर अपरेट हुँदैन पहिला पहिला। अहिले हामी पो के गर्छ, घरमा बसेर सिङ्गल रुममा एक्लैले चलाउँछ किन। पहिला पहिला के हुन्छ, धेरै ठुलो हुन्छ। हजुरहरू बस्नु भएको बिल्डिङ हुन्छ नि, घर छ नि, त्योभन्दा ठुल्ठुलो हुन्छ कि कम्प्युटर पहिला पहिला है। बुझ्नुभयो? पहिला धेरै ठुलो हुन्थ्यो र त्यो कम्प्युटर चलाउन के त धेरै मान्छेहरू चाहिन्थ्यो। तर आजभोलि के छ, हामी सिङ्गल, तपाईँ एक्लैले, मैले एक्लैले, अरू साथीहरू एक्लै एक्लै के छ अहिले कम्प्युटर चलाउन सक्छौँ है। अलिक स्मल पनि छ, एकदम फास्ट पनि छ है। As compare to those early computers, today computer are thousand of times smaller and faster. र पहिला पहिलाको भन्दा अहिले के त कम्प्युटर एकदम सानो सानो पनि छ, एकदम फास्टर पनि चल्छ, हो किन है। बुझ्नु भएको छ है? हामीले के गर्छ, laptop for example micro computer ल्यापटपहरू के छ, सजिलै ब्यागमा राखेर एक ठाउँबाट अर्को ठाउँमा लान सकिन्छ, हो किन, एक्लैले है, हो कि होइन? हो है। पहिला पहिला धेरै ठुलो कम्प्युटर हुनुकोले सक्दैन थियो, एउटै रुममा राखिन्थ्यो र त्यसलाई चलाउन के चाहिन्थ्यो, धेरै मान्छेहरू चाहिन्थ्यो। But today's computer are capable of performing several tasks as well as computer are using in the different field. र आजभोलि कम्प्युटर धेरै सजिलोसँग युज गर्ने भएकोले धेरै ठाउँमा के हुन्छ त्यसलाई डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा युज हुन्छ। जस्तै स्कुलमा भयो, घरमा भयो, मार्केटमा भयो, हो किन, सिनेमा हलहरूमा भयो, के त हामीले कम्प्युटर इजिली युज हुन्छ। कम्प्युटर ओके, then after हेर्नुहोस् त, कम्प्युटर डिभाइस एज, कम्प्युटरलाई कसरी डिफाइन गरिन्छ हेर्नुहोस् है। कम्प्युटरलाई कसरी डिफाइन गरिन्छ? An electronic device that express data, process it and give the meaningful result in human understandable language. जस्तै के छ, उसले डेटाहरू लिन्छ, त्यसलाई प्रोसेसिङ गरिन्छ, प्रोसेसिङ गरेपछि त्यसलाई मिनिङफुल रिजल्टमा निकालिन्छ। कस्तो ह्युमन अन्डरस्ट्यान्डेबल, मान्छेले हो ह्युमनले बुझ्ने खालको ल्याङ्ग्वेज के छ उसले निकालिन्छ। निकालेपछि के हुन्छ, रिजल्ट प्रोभाइड गर्ने काम कसले गरिन्छ, कम्प्युटरले गर्ने भएकोले इलेक्ट्रोनिक मेसिन भनिन्छ है।
क्लास हुन लागेको छ, class.
A computer works in a step by step Process as direct by program. र कम्प्युटरले के दिन्छ? स्टेप बाई स्टेप के दिन्छ? कामहरू गरिन्छ। प्रोग्रामले चाहिँ, प्रोग्रामले के दिन्छ? इन्स्ट्रक्सन दिन्छ र उसले स्टेप बाई स्टेप के गर्छ? आफ्नो कामहरू के त पर्फर्म गर्छ। Every computer perform task in the three step. हरेक कम्प्युटरले थ्रीवटा स्टेपमा के उसले काम गर्छ, जस्तै इनपुटमा, प्रोसेस र आउटपुट। उसले इनपुटमा गर्छ, आउटपुटमा गर्छ र प्रोसेस गर्छ है। र हेर्नुहोस् त, डायग्राम एउटा हेर्नुहोस्। The steps are working principle of computer है। के के छ? जस्तै इनपुट छ, इनपुटमा के पर्छ? किबोर्ड पर्छ, त्यसपछि माउस पर्छ। प्रोसेसिङमा के पर्छ? सिपियु पर्छ। आउटपुटमा के पर्छ? मोनिटर वा प्रिन्टर पर्छ किन। अनि प्रोसेसिङमा के के हुन्छ? स्टोरिङ डिभाइसहरू, जस्तै हार्ड डिस्क भयो, अनि कम्प्याक्ट डिस्क भयो, त्यसपछि के हो अर्को? पेन ड्राइभ भयो, के त यसमा पर्छ है। कसरी? ओके, आरुषि बुझ्नु भएको है? आरुषि, आरुषि, did you hear me?
हजुर। Yes.
समृद्धिले बुझ्नु भएको हो?
Yes, sir.
Okay, हेर्नुहोस् त, मैले भर्खर भनेको छ three step or working principle computer के के, जस्तै इनपुट भयो, प्रोसेसिङ भयो, आउटपुट है। जस्तै हामी के गर्छौँ, पहिला इनपुट किबोर्डबाट के छ डेटाहरू दिन्छौँ, त्यो डेटा कहाँ जान्छ? सिपियुमा जान्छ हो। सिपियुमा प्रोसेसिङ हुन्छ, प्रोसेसिङ हुँदा कहाँ कहाँ बस्छ? एउटा हार्ड डिस्कमा बस्छ, कम्प्याक्ट डिस्कमा बस्छ, पेन ड्राइभमा बस्छ क्या। यसरी स्टोरिङ हुन्छ र पछि के त रिजल्टहरू देखाउँछ है। कहाँ त? मोनिटर वा प्रिन्टरमा के हुन्छ रिजल्टहरू। म ल्यापटपमा गएँ, वेब क्यामेरा चाहिन्छ, ल्यापटप होला नि त। ओके न, अनि स्टोरिङमा के के छ? हार्ड डिस्क पर्छ, कम्प्याक्ट डिस्क र पेन ड्राइभ बस्छ किन। अनि प्रोसेस, त्यो प्रोसेस सकेपछि कहाँ दिन्छ? मोनिटर वा प्रिन्टरमा के आउँछ उसले रिजल्ट र आउटपुट गर्छ। त्यो पनि हामीले बुझ्ने ह्युमन अन्डरस्ट्यान्डेबल ल्याङ्ग्वेज के छ उसले रिजल्टहरू प्रिन्टेड गर्छ। बुझ्नुभयो? फेरि यहाँ माथि हेर्नुहोस् एकचोटि, कम्प्युटर के हो त? An electronic device. Computer के हो? Computer is an electronic device that expect data, process it and give the meaningful result in human understandable language हो किन है। यदि के छ उसले डेटाहरू लिन्छ, लिइसके त्यसलाई प्रोसेसिङ गर्छ र मिनिङफुल रिजल्टहरू के त ह्युमन अन्डरस्ट्यान्डेबल ल्याङ्ग्वेजमा दिने एउटा डिभाइसलाई नै के भन्छ हामी? कम्प्युटर भन्छ हो। अनि computer have the three step हो किन। Computer have three step, they are the input, process and output हो। It is perform the task according to the program. प्रोग्रामबाट के छ उसले प्रोग्रामको अनुसार उसले आफ्नो कामहरू पर्फर्म गर्ने गर्दछ। ठिक छ? ठिक छ? ओके, then after copy गर्नुपर्छ समृद्धि। ल यो एउटा कपी गर्नुहोस् है। What is computer छ, यो क्वेसन एन्सर कपी गर्नुहोस् त। Write the following question छ, यो कपी गर्नुहोस्। What is computer, write down the working principle भयो। अनि अर्को draw picture of monitor, CPU and CD, यो कपी गर्नुहोस् ल।
एकैछिन ल, हस्, एकैछिन है।